ज्यू।
हजुर।
सबैजनाले कमेन्टमा तपाईँलाई ज्यू भन्नु भन्नुभएको छ। आजदेखि म पनि ज्यू भन्छु नबिर्सिउन्जेलसम्म।
ल भण ज्यू भन्नु त हो।
अनि आज चाहिँ हामी तपाईँको बिहे हुँदाको पहिलेको कुरा गरौँ है।
ल अब बिर्सिया कुरा तर्की भन्ने भण अलिअलि जान्या भन्नु।
नै तपाईँलाई चाहिँ थाहा छ त्यो भन्नु नि, थाहा नभएको कुरा त कसरी भन्नुहुने हो र। जस्तै तपाईँको बिहे हुँदा तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म कति वर्ष 13 पुगेर 14 लागेको थियो।
अनि बिहे भएको तपाईँलाई राम्रोसँग याद छ बिहे भएको उमेर, समय?
अलिअलि छ, धेरै छैन, थोक छ।
बिहेमा त्यति बेला कस्तो बिहे हुन्थ्यो?
कसो हुन्थ्यो, आज जान्थ्यो, अलि रातिभरि बिहा हुन्थ्यो, भोलि बिहान गौदान गरन्थे, खाना खान्थे, अनि दिउँसोतिर पुगेर फर्कन्थ्यो, साँझ घर पुगन्थ्यो।
अनि घर पुगेर के गर्नुहुन्थ्यो?
अनि घरभित्र घर पुगेर सेली गर्ने, भित्र उकालाउने, अनि ढोग लाउने, न्वालो धेकाउनु लैने,
त्यति धेरै हुन्थ्यो। अहिले चाहिँ त्यो सबै कुराहरू हुँदैन र।
अहिले पनि गर्छन्, गर्दा त अहिले छोटो छोटो दिउँसो बिहान गयो, दिउँसोभरि बिहे गऱ्यो, साँझ फर्कदान। अब अलिअलि गर्दान पुरा पहिलाको झाकर्म को गरन्छ।
अनि तपाईँको बिहामा जन्ती कति जानुभएको थियो तपाईँलाई याद छ?
मेरो बिहामा त धेरै हुन्छन् त्यो त, बाजाका